Guys and welcome to the channel. अब धेरैजनालाई रिक्वेस्ट गरिराख्नु भएको थियो एसियन बिस्टको रिभ्यू चाहियो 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 भनेर, बट अब त त्यस्तै मेसो मिलेको थिएन मेरो है। धेरै पहिल्यैबाट रिक्वेस्ट गर्नुहुन्थ्यो, बट अब आज फाइनल्ली मेसो मिलेको छ अनि सोरुममा पनि बाइक छ र त्यही नै आज चाहिँ म तपाईँलाई चाहिँ एउटा डट र एउटा मोटार्ड मोडल चाहिँ लिएर गएर चाहिँ दुइटैको तपाईँलाई चाहिँ रिभ्यू गर्नेवाला छु। र सबैभन्दा पहिला चाहिँ म तपाईँलाई एसियन बिस्ट सोरुमको चाहिँ एसियन बिस्ट पोखराको चाहिँ सोरुमको लोकेसन देखाइदिन्छु अनि लोकेसन देखाइसकेपछि चाहिँ हामी चाहिँ राइड गर्ने है त। यो गाइस, अहिले चाहिँ म करेन्टली पृथ्वी चोकमा छु र नयाँ बजार जाँदैछु एसियन बिस्टको सोरुममा। अनि अल thanks to हाम्रो दिवस दाई, दिवस दाईले गर्दा चाहिँ आज हामीले एउटा टेस्ट राइड भिडियो बनाउन गइरहेको छौँ। र त्यही नै हो, नयाँ बजारमा छ सोरुम। तपाईँ पृथ्वी चोकबाट चाहिँ नयाँ बजार जाने रोड सिधै नछोडी जाने अनि सिधै गएपछि त्यहाँ बजाज सोरुम छ, बजाज सोरुमको चाहिँ ठिक अपोजिटमा चाहिँ एसियन बिस्टको चाहिँ सोरुम रहेको छ। यो गाइज, हामी चाहिँ अहिले एसियन बिस्टको सोरुममा छौँ है। यो चाहिँ Asian Beast, Asian Beast dot bike. अनि आज चाहिँ हामी सुटमा जान लागेको छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो सागर दाई हुनुहुन्छ, हाम्रो एनबिबी भ्लग्स दाई, सन्देश भाइ, अनि हाम्रो चाहिँ एसियन बिस्ट सोरुमको ओनर हाम्रो चाहिँ दिवस श्रेष्ठ दाई हुनुहुन्छ। अनि सुरेश ब्रदर कति भिडियो बनाउनुहुन्छ हाई भनिदिनुहोस् होइन। अनि त्यही नै छ गाइज, अब चाहिँ हामी बाइक साइक झिकेर चाहिँ अब लेक साइडतिर चाहिँ सुटमा जाने हो गाइज। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। त्यही हो, त्यही नै हो। आज चाहिँ हामी एसियन बिस्टको टेस्ट राइड गर्न वा राइड रिभ्यू भिडियो बनाउन जान लागेको है त। कत्रो खाल्टो थियो यार। Hello and welcome to the AKR review show. आज चाहिँ पोखरामा हल्का बादल बादल लाग्छ, पानी पनि पर्न लागेको छ है। अनि धेरैजनाको रिक्वेस्ट चाहिँ फाइनल्ली मेरो चाहिँ अब हात चाहिँ अब एसियन बिस्टमा परेको छ। अनि धेरै कुरा पोखरामा चाहिँ बाइक ढिलो आएको कारणले चाहिँ अनि आज चाहिँ मसँग एसियन बिस्टको RE 250F दुइटै तपाईँको चाहिँ मोटार्ड र डट भर्जन रहेको छ। अनि यसको चाहिँ आज फुल टेस्ट राइड रिभ्यू चाहिँ गर्नेवाला छौँ।
That's the hold up, my bitches always show us. Show us some love, they hate us 'cause they owe us. You ain't got none, your mind is filled with gold dust. We're so wasted, we run around the tour bus. I got a purpose, this see you sipping gin. Counting money, this stacks I'm cashing in. Just a gold digger, you see her pull my chain. Bedtime story, that turn up all again. Wasted, I'm feeling wasted. Wasted, tell me can you taste it? Wasted, I feel so wasted. Wasted, everything is faded.
यो गाइस, अब चाहिँ क्विकली ढिला नगरिकन बाइकको डिजाइनको कुरा गरिदिउँ है। अनि एसियन बिस्ट RE 250F रहेको छ मेरो अगाडि चाहिँ। यो चाहिँ डट मोडलमा छ, हेर्न सक्नुहुन्छ। टायरहरू अलिकति ठुल्ठुलो छ, गोटीवाला छ, ठुल्ठुलो है। अनि त्यही नै हो, यसको अगाडिको डिजाइन चाहिँ यसो टिपिकल टाढाबाट हेर्दा यो त क्रस फायर हो कि एसियन बिस्ट हो चिन्नै गाह्रो हुन्छ, बट अब नजिक नजिक आएपछि चाहिँ यहाँ हामीले RE 250F को ब्याजिङ दिएको छ। अनि यसको हेडलाइट चाहिँ तपाईँको चाहिँ अब क्रस फायरको जस्तै छ क्या, तपाईँको क्रस फायर NC 250को जस्तै छ, तर क्रस फायरको तपाईँको चाहिँ हेलोजन ल्याम्प हुन्छ, यो चाहिँ फुल एलइडी हो। अनि सस्पेन्सन चाहिँ अगाडि तपाईँको चाहिँ गोल्डन कलरको वाइट सस्पेन्सन दिएको छ। यो चाहिँ हामीले अब आफ्नो प्रिफरेन्सको अनुसार चाहिँ हामीले हुन्छ नि त लुज सफ्ट, लुज र हार्ड गर्न मिल्छ है। अनि अगाडिपट्टि तपाईँको चाहिँ डिस्क ब्रेक भइहाल्यो के अरे होइन। अनि तपाईँको चाहिँ 21 इन्चको टायर छ। अनि हाम्रो चाहिँ डटको गोटी गोटी ठुल्ठुलो गोटी भएको टायर छ डट मोडलमा चाहिँ। अनि त्यही नै हो। अब मुभिङ टु the side, साइडको डिजाइन चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि बाइकको कलर ठ्याक्क हुन्छ नि एकदम मिठो छ क्या, तपाईँको ब्लू कलरको बाइक छ भने ब्लू कलरकै सिटहरू दिएको छ है।
अनि स्पेसली यहाँ बिस्टको ब्याजिङ भइहाल्यो। अनि तपाईँको साइडको यो ट्याङ्कको प्यानल्सहरू पनि तपाईँको चाहिँ यसको फुल्ली हुन्छ, यो स्ट्रेचेबल छ कि, त्यही भएर यसको हल्का खसे पनि फुटिहाल्दैन कि, हेर्न सक्नुहुन्छ है। यसको तपाईँको यो फेरिङ चाहिँ हल्का स्ट्रेचेबल छ कि, स्ट्रेचेबल प्लास्टिक छ। अनि त्यही नै हो। अनि हेर्न सक्नुहुन्छ बाइकको लुक चाहिँ। अब मिटरको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ यहाँ फुल्ली डिजिटल मिटर दिएको छ। अनि यहाँ चाहिँ हामीले चाहिँ अब अरू डट बाइकमा नभएको फिचर यहाँ के छ भन्दाखेरि चाहिँ हामीले मोबाइल चार्ज गर्न मिल्छ है। यहाँ हामीले डाटा केबल जोडेर ठ्याक्क अनि यहाँ चाहिँ मोबाइल राख्न मिल्छ। अनि यहाँ चाहिँ मोबाइल राखेर चाहिँ हामीले अब लङ टुरिङ गर्ने बेलामा चाहिँ मोबाइल चार्ज गर्दै चलाउन मिल्छ है। हेर्न सक्नुहुन्छ स्विच क्वालिटीहरू बाइकमा अब इमर्जेन्सी लाइटहरू छ, राम्रै छ। हेर्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ अलिकति ठुलो छ। अनि इन्स्ट्रुमेन्ट कन्सोलमा चाहिँ मेनली चाहिँ तपाईँको चाहिँ यहाँ आरपिएम मिटर पनि छ, जुन क्रस फायरहरूमा हुँदैन है, यसमा चाहिँ आरपिएम मिटर पनि छ है। अब ट्याङ्कको कुरा गर्नुपर्दा ट्याङ्क चाहिँ हाम्रो अब 8.5 लिटरको ट्याङ्क भइहाल्यो के अरे। अनि मुभिङ टु the back हेर्न सक्नुहुन्छ ब्याकको फुल एलइडी लाइट हो कि अगाडि पछाडि फुल एलइडी हो। यस्तो छ तपाईँको टेल सेक्सन चाहिँ। अनि पछाडिको पनि तपाईँको चाहिँ हुन्छ नि त ठुल्ठुलो टायरहरू दिएको छ, पछाडि पनि डिस्क ब्रेक छ। अनि सस्पेन्सनको कुरा गर्नुपर्दा हाम्रो चाहिँ पछाडि पनि हाम्रो एडजस्टेबल सस्पेन्सन दिएको छ। यो स्क्रुलाई चाहिँ हामीले अब लुज टाइट गरेर चाहिँ अब हामीले एडजस्ट गर्न सक्छौँ। त्यही नै हो। अब मुभिङ टु the engine, अब इन्जिनको कुरा गर्नुपर्दा चाहिँ इन्जिन चाहिँ यसको तपाईँको 250 सिसीको ओइल कुल इन्जिन हो। यसमा चाहिँ हाम्रो लिक्विड कुलिङ छैन। त्यही लिक्विड कुलिङ नभएको कारणले नै सायद यो क्रस फायरहरूभन्दा क्रस एक्सभन्दा सस्तो भएको। अनि यसको म्याक्सिमम् पावर चाहिँ तपाईँको 25 हर्स पावर छ होइन। अनि यसको टर्क चाहिँ 19.5 कि कति छ यसको टर्क चाहिँ। अनि पिकअप चाहिँ मिठो छ बाइक कुदाउने बेलामा। अनि यसको माइलेज चाहिँ हामीले चाहिँ कम्पनीले भनेअनुसार 30देखि 35को चाहिँ यसले माइलेज दिन्छ अरे। अनि त्यही नै हो, ग्राउन्ड क्लियरेन्स यसको चाहिँ 300भन्दा अलिक बढी नै छ। अनि त्यही नै बाइकको चाहिँ राम्रै छ तपाईँको च्यासिसहरू है, हेर्न सक्नुहुन्छ। अनि साइलेन्सर पनि हाम्रो चाहिँ सिङ्गल साइलेन्सर छ, यसमा चाहिँ तपाईँको चाहिँ एकदम लाउड छ साइलेन्सर, एकछिनमा साउन्ड पनि सुनौँला है। अनि त्यही नै हो, मुभिङ टु त अब मोटारमा छ। मोटार चाहिँ हामीसँग रेड कलरमा छ, हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो मोटार। अनि मोटारमा चाहिँ हाम्रो तपाईँको अलिकति अब हुन्छ सुपर मोटो टायर दिएको छ। अगाडि चाहिँ तपाईँको 18-18 इन्चको टायर छ है मोटारमा चाहिँ। अनि त्यही नै हो, लाइट चाहिँ तपाईँको सेम नै भइहाल्यो के अरे। अनि मोटार चाहिँ तपाईँको अलिक होचो मान्छेहरूको लागि अनि यसो हाइवेमा र सिटीमा बढी चलाउनेहरूको लागि चाहिँ कम्फोर्टेबल छ। अनि अरू त तपाईँको सेम नै हो तपाईँको मोटारमा चाहिँ त्यही हो, अलिकति तपाईँले होचो छ। अनि यसो मोटार चाहिँ तपाईँको चाहिँ रोडमा चलाउन चाहिँ अलिकति मजा आउँछ मोटार रोडमा चलाउन चाहिँ। अनि त्यही नै हो गाइज। अनि बाइकमा तपाईँको अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ तपाईँको यहाँ गोल्डन कलरको चेन दिएको छ क्या, त्यही भएर अलिकति युनिक देखिन्छ अरू डट बाइकभन्दा चाहिँ। अनि त्यही नै हो एसियन बिस्ट 250 है। अब यसको प्राइस चाहिँ तपाईँको चाहिँ मोटारको लागि चाहिँ 4,50,000 छ भने चाहिँ डटको लागि चाहिँ 4,25,000 रहेको छ। यो guys, welcome back to channel है। मैले बाइकको बारेमा भन्नुपर्ने कुराहरू, देखाउनु पर्ने कुराहरू सबै भनिसकेँ। अब चाहिँ यहाँ म र सागर दाइ चाहिँ क्याफेमा आएको छौँ। अनि यहाँ चाहिँ अब चिल पारामा बसेर चाहिँ म बाइक तपाईँलाई चलाउने बेलामा कस्तो भयो, बाइकको राइड एन्ड ह्यान्डलिङको कुरा गर्छु है। अनि बाइक किन किन्ने कि नकिन्ने यसको बारेमा चाहिँ कुरा गर्छु। अनि एकछिन चाहिँ हामीले यहाँ रोड रन एन्ड टी खाइरहेको छौँ, यो चिया भ्याम, त्यसपछि चाहिँ अब बाइकको पर्फर्मेन्सको बारेमा कुरा गर्छु है त।
A few moments later.
ल है चाहिँ अब पर्फर्मेन्सको कुरा गर्छु। मलाई बाइक चलाउँदा कस्तो लाग्यो त्यो भन्छु है। अब बाइकको पावर चाहिँ मैले भनिसकेँ तपाईँको 25 हर्स पावर हो। अनि जुनै पनि डट बाइक तपाईँले चलाए पनि हुन्छ नि, चलाउँदा मजा चाहिँ अभियसली आउँछ, किनभने चाहिँ अब डट बाइकको चाहिँ तपाईँको चाहिँ वेट थोरै हुन्छ। अब एसियन बिस्टको पनि तपाईँको 120 किलोको वेट छ एन्ड 25 हर्स पावर छ भनेको चाहिँ तपाईँको चाहिँ हुन्छ नि त, अब अलमोस्ट तपाईँको ड्युक 200 ड्युक 250 जत्तिकै कुदाउन मजा आउँछ क्या तपाईँलाई डट बाइक चाहिँ। अनि त्यही हो, मोटार चलाउनु भयो भने त झन् मजा आउँछ, किनभने अब रोडहरूमा हाइवेमा चलाउनु चाहिँ मोटार एकदम राम्रो है। अनि त्यस्तो डट म चाहिँ डट चलाएको थिएँ होइन, मैले प्रायः हुन्छ मेजोरिटी चाहिँ मैले चाहिँ डट चलाएँ। त्यो डट चलाउने बेला चाहिँ अफरोडमा एकदम मजा डट होइन, बट अब उसमा चाहिँ रोडमा चाहिँ अलिक झ्याउ हुने कि त्यो अलिकति हुन्छ स्टेबल नहुने, ब्रेक लाउने बेलामा कि अलिक अड अड फिलिङ हुने थियो। अनि बाइकको ह्यान्डलिङको कुरा गर्नुहुन्छ भने ह्यान्डलिङ चाहिँ राम्रै गरेको थियो। अनि हाम्रो टेस्ट बाइकहरू पनि अब हुन्छ नि त सबै कन्डिसन राम्रै थियो। अनि एउटा दुइटा मलाई चाहिँ हुन्छ मोटारमा चाहिँ गियर बक्सहरू अलि हार्ड लागेको थियो, बट I think तिनीहरू चाहिँ अब हुन्छ नि त केही अब राखिराखेको बाइकहरू भएर चाहिँ युज नभएको बाइक भएर चाहिँ होला।
अनि त्यही नै छ। अनि बाइकको अब त्यही हो, अब पिकअप पनि राम्रै छ, अब इन्गियर एक्सेलेरेसनहरू पनि ठिकै छ है तपाईँको अब चलाउने बेलामा। अनि अब डट बाइकको मेन हेर्ने भनेको चाहिँ सस्पेन्सन हो। अनि सस्पेन्सन चाहिँ राम्रो छ बाइकमा है। तपाईँको चाहिँ एसियन बिस्ट हल्का सस्तो प्राइसमा भए पनि तपाईँको चाहिँ कमी चाहिँ केही कुराको छैन क्या। तपाईँको अलिकति हुनसक्छ तपाईँको सस्पेन्सनहरू तपाईँको त हाई ब्रान्डेडहरू अलिक हुन्छ, ब्रान्डेड कम्पनीहरूको नहोला होइन, तपाईँको नर्मल कम्पनीहरूको होला, बट अब हुन्छ नि त सस्पेन्सन पनि राम्रो छ। स्पेसली चाहिँ डट चलाउने बेला यस्तो मजा है, अब केही फिलै भएको थिएन कि लिटरली चलाउने बेलामा केही फिलै भएको थिएन। अनि मोटार पनि त्यस्तै राम्रो छ, मोटार चलाउन पनि अनि स्मुथ छ होइन, बाइक चाहिँ अब स्मुथ छ, चलाउन पनि मजा छ। अनि मेनली चाहिँ बाइकको चाहिँ साउन्ड चाहिँ एकदम बबाले छ कि, साउन्ड चाहिँ पुरा अलिक युनिक, क्रस फायरको अलिक लाउड आउँछ है तपाईँको, अलिक लाउड अलि वात्तै लाउड आउँछ आरएमहरूको होइन। बट तपाईँको यो एसियन बिस्टको साउन्ड चाहिँ अलिक कस्तो स्विट स्विट टाइपको लाउड के, कसैलाई त अलिक क्रस फायरको भन्दा एसियन बिस्टको साउन्ड चाहिँ
साउन्डमा चाहिँ एकदम फुल्ली एकदम मजा लाग्यो, सेटिस्फाइड।
सेटिस्फाइड है। साउन्डबाट चाहिँ म पनि सेटिस्फाइड भएँ। तपाईँको चाहिँ अब क्रस फायरको चाहिँ म टन्नै क्रस फायर चलाएको छु है। क्रस फायरको तपाईँको डिबी किलर निकालेर चलाए मात्रै मजा आउँछ, नत्र खासै मजा आउँदैन होइन। बट तपाईँको एसियन बिस्ट तपाईँको यति डिबी किलर भएर चलाए पनि एउटा डिबी किलर नभए जतिको साउन्ड आउँछ यस्तो लिटरली। तपाईँ अब साउन्डको क्रेजी हुनुहुन्छ भने चाहिँ अब एसियन बिस्ट चाहिँ म रिकमेन्ड गर्छु, किनभने त्यसमा डिबी किलर पनि छ, प्लस तपाईँको लाउड साउन्ड पनि आउँछ है। अनि त्यही नै छ। बाइकको ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको ड्युअल डिस्क ब्रेक हो। अब तपाईँको अब डट बाइकमा ब्रेकिङ चाहिँ तपाईँको के इम्प्रेसिभ भन्ने होइन, बट राम्रै हुन्छ नि त, नर्मल ब्रेकिङ छ, गुड ब्रेकिङ सिस्टम छ। अनि त्यही नै हो। अब एसियन बिस्ट किन्ने कि नकिन्ने भनेको चाहिँ अब एसियन बिस्ट तपाईँको लिटरली सस्तो छ है। अनि कुनै कुनै चाहिँ तपाईँ बाइक सस्तो भएर नराम्रो हुनसक्छ होइन, पुरा छिटो बिग्रिने यताउति भन्न सक्छ, बट त्यस्तो कुरा होइन। एसियन बिस्ट सस्तो हुनुको नम्बर वान कारण भनेको चाहिँ त्यसमा चाहिँ एयर कुल्ड इन्जिन छ। तपाईँको चाहिँ अब यसको कम्पिटेटिभ तपाईँको क्रस एक्स क्रस फायरहरूमा चाहिँ हाम्रो अब लिक्विड कुलिङ हुन्छ भने चाहिँ अब तपाईँको एसियन बिस्टमा चाहिँ एयर कुल्ड छ, त्यही भएर चाहिँ तपाईँको चाहिँ ओइल कुलिङ छ। त्यही भएर चाहिँ बाइकको तपाईँको चाहिँ हुन्छ नि त अब कस्ट अलिकति थोरै भएको छ कि, अनि प्लस तपाईँको पावर पनि अलिकति थोरै छ, त्यही भएर चाहिँ तपाईँको कस्टहरू अलिक थोरै हुन पुगेको। अनि त्यही नै छ। बट अब तपाईँको कस्ट थोरै भए पनि अब तपाईँको अब हुन्छ नि त कस्ट थोरै छ, तपाईँको बाइकको प्राइसको कस्ट पनि थोरै छ, प्लस तपाईँको चाहिँ अब ओइल कुल इन्जिन भएको कारणले चाहिँ तपाईँको मेन्टेनेन्स पनि एकदम राम्रो हुन्छ, मेन्टेनेन्स खर्च पनि थोरै हुन्छ। अनि अकर्डिङ टु दिवस दाई, दिवस दाई चाहिँ हाम्रो एसियन बिस्टको सोरुमको दाई, दाईको अनुसार चाहिँ करिब तपाईँको चाहिँ अराउन्ड 3000 3500मा चाहिँ तपाईँको चाहिँ सर्भिसिङहरू मजाले हुन्छ। अनि स्पेयर पार्ट्स पनि प्रिटी चिपै छ। अनि धेरै क्वेसन गर्नुभएको थियो, अब एसियन बिस्टमा किक छैन दाई, किक छैन, अनि स्टार्ट गर्ने बेला झ्याउ हुन्छ कि हुन्न भनेर भन्नुभएको थियो। अब तर स्टार्ट गर्ने बेला समस्या त त्यस्तो भएको थिएन, किनभने तपाईँको चाहिँ एसियन बिस्टमा चाहिँ फुल एलइडी छ, अनि एलइडीले चाहिँ तपाईँको अलिकति पावर कन्ज्युम अलिक थोरै गर्छ कि तपाईँको अब हेलोजनभन्दा। त्यो स्टार्ट गर्ने बेलामा चाहिँ हामीलाई प्रब्लमै भएको थिएन। इभन हामीले अब सोरुमबाट अब रातभरि राखेको बाइकलाई अब एकचोटिमा स्टार्ट भएको थियो, त्यो समस्या चाहिँ केही पनि छैन। अनि त्यही नै अब एसियन बिस्ट लिन सक्नुहुन्छ, तपाईँको बजेट रेन्जमा छ, तपाईँको अब हुन्छ नि त कमी केही पनि छैन। अब एसियन बिस्ट लिने सोचमा हुनुहुन्छ भने चाहिँ I will definitely recommend तपाईँले चाहिँ अब डट लिनु होला, डट र डट लिनु होला, सेमी डट भन्दा पनि डट लिनु होला, किनभने तपाईँको यो रेन्जमा चाहिँ तपाईँको हुन्छ नि त अब क्रस फायरकै कुरा गर्नुभयो, क्रस फायरको तपाईँले अफरोड भर्जन लिए पनि तपाईँको चाहिँ सानो सानो सेमी डट टायर आउँछ कि, बट तपाईँले यो एसियन बिस्टमा तपाईँले फुल डट टायर लिन सक्नुहुन्छ। अनि यो टायरले लिटरली ढुङ्गाहरू उछुटेर फालिदिन्छ कि है। अनि त्यति नै छ। अनि अब आजको भ्लग यति नै भयो। अनि मैले चाहिँ अब तपाईँले अब अर्को भिडियोमा चाहिँ अब क्रस फायर र मैले अब एसियन बिस्टहरूको कम्पेरिजन गरौँ होइन, एसियन बिस्टको अरू डट बाइकहरूसँग कम्पेरिजन गरौँ भने चाहिँ कमेन्ट गर्नु होला। अनि यति भन्दै आजको भिडियोमा एन्ड गर्न चाहन्छु। अनि साथै तपाईँले ओपिनियन दिनु एसियन बिस्टको बारेमा।
मलाई त्यसको पर्फर्मेन्स र चाहिँ ठिकै नै लाग्यो, मेन मन परेको भनेको साउन्ड नै हो।
त्यही नै हो, तपाईँको पर्फर्मेन्स पनि राम्रै छ है, तपाईँको चाहिने पावर पुग्ने पावर छ। अब क्रस फायरहरूको जस्तै त्यो ओभर पावर चाहिँ छैन तपाईँको हुन्छ नि त, 30 हर्स पावर भए पनि, बट चलाउनु चाहिँ बबाल मजा छ। अनि मेन भनेको तपाईँले मेन्टेनेन्स कस्ट थोरै छ, प्लस तपाईँको चाहिँ अब अरूभन्दा चाहिँ तपाईँको एक डेढ लाखै सस्तो पर्ने हुनु भएको कारणले चाहिँ Asian Beast is the best. अनि प्राइस रहेको छ एसियन बिस्टको तपाईँको सेमी डट र डटको लागि चाहिँ 4,25,000 रहेको छ भने चाहिँ मोटारको लागि चाहिँ तपाईँको 4,50,000 रहेको छ। त्यही नै हो गाइस, thanks for watching. अनि लास्टमा पनि फेरि एकचोटि दिवस दाइलाई thank you हामीलाई बाइक दिएकोमा। Hope you guys like the video guys, see you in the next video.